ल यो चाहिँ मूर्ति भएको पार्क जाने प्रवेशद्वार रहेको छ। ल हामी चाहिँ गेटबाट छिरिसकेको छौँ र छिर्ने बित्तिकै चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सानो एलम्बरको मूर्ति पनि रहेछ। अब यो हामी यो मूर्तिलाई छोडेर यता प्रवेशद्वारतिर लाग्छौँ। यतापट्टि एउटा वाबुको पनि मूर्ति रहेछ। वाबुले चाहिँ किराँती संस्कारमा धेरै ठुलो मान्यता राख्दछ, महत्त्व राख्दछ। र अब हामी पस्दैछौँ भित्रतिर। यहाँनिर एउटा टिकट काउन्टर होला सायद, पछिको लागि टिकट काउन्टर बनाएको जस्तो छ। अहिले चाहिँ सुरुवाती चरणमा भएकोले हामीले टिकट बिना टिकटै जान पाइयो। यतापट्टि शौचालयको व्यवस्था पनि रहेछ। र फाइनल्ली अब हामी नजिक पुग्न आँटेको छौँ। यता यस्तो सिँढी छ, म सिँढी सिँढी उकालो हिँड्दैछु। प्रवेशद्वारमा चाहिँ मैले यहाँ देख्दैछु वाबुको मूर्ति छ। म एक एक गरेर देखाउँछु है तपाईँहरूलाई। यतापट्टि बादल हाँसिरहेको छ, उड्दै गरेको बादल। त्यहाँपछि यहाँ वाबु भन्छ। म वाबुलाई फोकस गर्न खोजिरहेको छु तर फोकस माथि मूर्तिमै गइरहेछ यो क्यामेराको चाहिँ। अनि यहाँनिर केही लेख्नलाई होला सायद, यहाँ निर्माण हुँदै रहेछ यसरी, यहाँ लेखेको चाहिँ छैन। अनि सबभन्दा स्विट लागेको चाहिँ यो किराँतीम्माको रहेछ, स्ट्याचु रहेछ। यसरी देखाउँदा चाहिँ फोकस हुन्छ होला, कता अझै फोकस भइरहेको छैन। ल मैले देखाउन खोजेको चाहिँ किराँतीम्माको चाहिँ यता छ। अनि यो चाहिँ राइनीको छोरीहरूको ड्रेस चाहिँ यस्तो हुन्छ, चेलीहरूको ड्रेस चाहिँ यो यस्तो छ होइन। र यतापट्टि आउँदा फेरि वाबु नै छ, अर्को एउटा वाबुको स्ट्याचु छ। अनि त्यहाँपछि फाइनल्ली चाहिँ म देखाउन जाँदैछु एलम्बरको मूर्ति। यो एलम्बरको मूर्ति धेरै अग्लो छ। अब तपाईँहरूलाई म कतिको क्याप्चर गरेर देखाउन सक्छु। म तपाईँहरूलाई यसको विस्तृत रूपमा लेखेको जानकारी दिन खोज्दैछु, तर यहाँ चाहिँ अहिलेसम्म लेखिसक्नु भएको रहेन रहेछ। भर्खर निर्माण कार्य भर्खर सम्पन्न भएको छ नि त, त्यो कारणले गर्दा अब म तपाईँहरूलाई वरिपरि घुमेर म घुम्छु अनि तपाईँहरूलाई यहाँबाट देखिने दृश्य देखाउँछु। यो चाहिँ धेरै अग्लो छ। सूर्यास्त हुन आँटेको कारणले अलि मधुरो कालो पनि देखियो होला, तैपनि सकेको बेस्ट क्याप्चर गर्ने कोसिस गरिरहेको छु। र घुम्दा घुम्दै एलम्बरकै मूर्ति नै किन भन्ने सन्दर्भमा चाहिँ एलम्बर चाहिँ किराँतकालमा चाहिँ 1200 वर्ष शासन गर्दा चाहिँ सबभन्दा प्रथम राजा एलम्बर हो। तपाईँहरूले इतिहास पढ्नुभएको होला, नेपालमा धेरै थरीको इतिहास पढाइन्छ, धेरै कुराहरू लुकेको छ। किराँतकालको राजाहरूको नाम मात्रै लिएर चाहिँ अल्मलाउने कोसिस भएको छ, तर विस्तृत रूपमा जसरी हामीले अरू शाह वंशको राजाहरूको बारेमा जीवनी पढ्छौँ, इतिहास पढ्छौँ, त्यसरी किराँती वंशको राजाहरूको चाहिँ इतिहास विस्तृत रूपमा अहिलेसम्म पनि राज्य पक्षले चाहिँ पढाउने कोसिस गरेको छैन। यो चाहिँ दुःख लाग्दो कुरा हो। भनिन्छ इतिहास भनेको जित्नेहरूको हुन्छ। किराँती राजाहरूले जितेका थिए, एक समय शासन गरेका थिए, तर किराँतीहरूको जितलाई इतिहासमा मजाले सविस्तार पढाउने, बुझाउने र यसबारे शिक्षा दिने समय अझै शिक्षा दिन राज्यले उचित ठानिरहेको छैन। सायद यो उनीहरूको अप्रत्यक्ष नीति हुनसक्छ। तर म के भन्छु भने यसरी हामीले आफ्नो ठाउँबाट सकेको कोसिस र सकेको प्रयास चाहिँ गर्नुपर्छ। हाम्रो विगतको अस्तित्वहरू, हाम्रो पुर्खाहरूले गरेका वीरताका कथाहरू अनि राज्य सञ्चालनको बेला उनीहरूले गरेका सफल कुराहरूलाई चाहिँ सबै समय चाहिँ छर्लङ्ग पार्न चाहिँ आवश्यक छ भन्न चाहन्छु। यही एलम्बर किराँती राजा एलम्बरको मूर्तिको मुनि बसेर चाहिँ ल तपाईँहरू पनि जय एलम्बर जय किराँत लेखिदिनु होला भन्दै आजको भिडियो यति है। अरू तपाईँहरूलाई कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हस् त, बाई बाई, नमस्ते।